नमस्ते, सुका क्रिएसनमा हजुरहरूलाई स्वागत छ। मैले जसरी अगाडि विभिन्न किसिमको भिडियोहरू राख्दै गइरहेको थिएँ त्यही अनुसार आज फेरि तपाईँहरूलाई एउटा नयाँ भिडियो मैले अपलोड गर्न गइरहेको छु। यो भिडियोले तपाईँहरूले घरमा बिजुलीको पैसा कति तिरिराख्नु भएको छ अहिलेसम्म, त्यो बिजुलीको पैसा चाहिँ कसरी थोरै गर्ने, कसरी चाहिँ तपाईँहरूको महिनाको बिजुलीको बिल कम आउँछ, त्यो तरिका म आज सिकाउन गइरहेको छु। ध्यान दिएर अन्तिमसम्म हेर्नुहोस् र यदि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गर्नुहोस्, जसले गर्दा तपाईँहरूले यो हाम्रो नयाँ भिडियोहरू जुन आउनेछ, आउँदै गरेको भिडियोहरू छ त्यसको नोटिफिकेसन पाउनुहुनेछ र बेल बटन पनि चापेर त्यसलाई पनि नोटिफिकेसन अन गरिदिनु होला। हस् त, म तपाईँहरूलाई सुरु गर्छु के गरी हामीले हाम्रो घरको बिजुलीको बिल घटाउन सकिन्छ। सबैभन्दा पहिला हाम्रो अहिले प्रविधिहरू चेन्ज हुँदै गइरहेको छ र पहिला हामीले जुन फिलामेन्ट बल्ब बाल्थ्यौँ त्यो फिलामेन्ट बल्बलाई सिएफएलमा त हामीले पहिले नै चेन्ज गरिसकेका छौँ। धेरै जसोले कोही कोही मात्रै हुनुहुन्छ अहिले फिलामेन्ट बल्ब बाल्ने, त्यो फिलामेन्ट बल्बलाई रिप्लेस गरेर सिएफएलमा लानुहोस् र सिएफएल बाल्नेहरूले पनि सिएफएलबाट लिड एलइडी बल्बमा लानुहोस्, चेन्ज गरेर एलइडीमा लानुहोस्। तपाईँको सिएफएलबाट एलइडीमा लग्दाखेरि नै तपाईँको 100 रुपियाँको 5 रुपियाँदेखि 10 रुपियाँको बिचमा घट्ने चान्स छ। अर्थात् तपाईँको 100 वाट बराबर तपाईँको 20 वाट बाल्दा पुग्छ भनेपछि तपाईँको 100 वाट 100 रुपियाँ खाने बिजुली जुन फिलामेन्ट बल्बले खान्थ्यो त्यो अब 20 रुपियाँ मात्रै तिर्दा हुने भयो। एउटा कुरा त्यो। दोस्रो कुरा भनेको तपाईँको इलेक्ट्रिकल पार्ट जति पनि इक्विपमेन्टहरू हामीले घरमा चलाउने टिभी, फ्रिज, राइस कुकरहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ इलेक्ट्रोनिक्स पार्ट्सहरू छन्, जुन सामानहरू हामीले रेगुलर लाइनमा जोडिराखेका हुन्छौँ र जसलाई जस्तो एसी भयो तिनीहरूको हामीले रिमोटबाट मात्रै पावर अफ गरेर गर्ने गर्दछौँ। त्यसले गर्दाखेरि तपाईँको त्यो एउटा चाहिँ इलेक्ट्रिकल जुन इक्विपमेन्टहरू छ तिनीहरूले केही न केही मात्रामा बिजुली ग्र्याब गरिरहेको हुन्छ, अर्थात् थोरै भए पनि तिनीहरूले बिजुली खाइराखेको हुन्छ। यदि त्यसले त तपाईँले चाहिँ त्यसलाई रिमोटबाट अफ गरिसकेपछि पावर बटन पनि अफ गरिदिनु भयो भने त्यसबाट हामीले बिजुलीको बचत गर्न सकिन्छ। दोस्रो कुरा भयो। तेस्रो कुरा भनेको हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टहरू जुन चाहिँ सामानहरू हामीले चलाउने कुराहरू छन् तिनीहरूको बडीमा अथवा कतै चाहिँ लाइन लिकेज भएको हुनसक्छ। त्यस्तो छ भने कुन जस्तो बाहिर जस्तो राइस कुकरहरू, किटलीहरू, आइरनहरूमा तपाईँको बडीमा छुँदाखेरि करेन्ट लाग्ने त्यस्तो छ भने त्यो सामानहरू नचलाउनुहोस्, जसले गर्दा लाइन लिकेज पनि हुने र हाम्रो शरीरलाई पनि खतरा हुने हुन्छ। त्यसको लागि पनि तपाईँहरूले क्लियर भएर त्यो यदि लिकेज भएको, करेन्ट लिकेज भएको छ भने त्यसलाई प्रयोग नगरिदिनुहोस्, जसले गर्दा तपाईँहरू सुरक्षित पनि हुनुहुन्छ र प्लस अर्को बिजुलीको बिल पनि कम ल्याउन सक्नुहुनेछ। त्यस्तै अर्को छ हाम्रो इलेक्ट्रिकल जस्तो बिजुलीको लाइन लिकेज हुने। लिकेज हुने भनेको तपाईँको कुनै पनि बडी अर्थमा अथवा त्यो अर्थिङसँग चाहिँ नि सर्ट भएर लाइन लिकेज भएको हुनसक्छ, जुन चाहिँ सिधा सम्पर्क छ भने एमसिबी नै ट्रिप हुन पनि सक्छ, तर थोरै मात्रै लिकेज छ जुन एमसिबीको क्यापासिटीभन्दा जति क्यापासिटीको एमसिबी राख्नु भएको छ त्योभन्दा थोरै एम्पियर करेन्ट चाहिँ यदि लाइन यो अर्थिङमा गइराखेको छ भने पनि त्यो समयमा तपाईँको मिटर चाहिँ फनफनी घुम्ने, अप्रत्याशित रूपमा तपाईँको चाहिँ बिजुलीको बिल आउने त्यस्तो हुनसक्छ। त्यसको लागि चाहिँ यदि त्यस्तो छ तपाईँले जुन आफूलाई शङ्का लागेको कुरा छ, जुन जति हामीले बत्ती बालेको अनुसार धेरै नै बिल आएको जस्तो अनुभव तपाईँलाई लागेको छ भने एकपटक घरको चाहिँ पुरै वायरिङ चेक गराउनुहोस्, जसले गर्दा तपाईँको प्रत्येक महिनामा जाने पैसा एकपटक एउटा मिस्त्रीलाई दिएर तपाईँले सधैँभरिको लागि छुटकारा पाउन सक्नुहुनेछ। त्यस्तै अर्को एउटा हुनसक्छ तपाईँको मिटर नै बिग्रिएको। त्यो यदि मिटर बिग्रिएको छ भने पनि तपाईँहरूले क्यालकुलेसन गरेर एउटा 1000 वाटको कुनै उपकरणलाई एक घन्टासम्म चलाउँदाखेरि त्यो मिटरले एक युनिट तान्छ कि तान्दैन अथवा त्योभन्दा धेरै तान्छ कि, त्यो कुरा पनि तपाईँ आफै चेक गरेर पनि गर्न सक्नुहुन्छ। यो भयो चार पाँचवटा कुराहरू। र अर्को एउटा छ फेरि तपाईँको जस्तो घरमा इन्भर्टर राख्नु भएको छ, ब्याट्री र इन्भर्टर छ, त्यो ब्याट्री र इन्भर्टर तपाईँले युज गरिरहेको जुन छ त्यसमा तपाईँको ब्याट्री पुरानो भइसक्यो, ब्याट्री पुरानो भयो अर्थात् ब्याट्रीले राम्रोसँग ब्याकअप दिएको छैन भने तपाईँलाई त्यसबाट चाहिँ नेगेटिभ असर दिएको हुनसक्छ। अर्थात् तपाईँलाई चाहिँ बिजुली चाहिँ ब्याट्रीले मात्रै खाइराख्ने, तर तपाईँले जुन बेला चाहिन्छ त्यो बेलामा तपाईँलाई ब्याकअप नदिने हुनसक्छ। त्यो कसरी भने तपाईँको ब्याट्रीको लागि चार्जिङ गर्नलाई पावर रेगुलर इन्भर्टरले लिइराखेको हुन्छ र जुन बेला लाइन जान्छ तपाईँको ब्याट्रीबाट ब्याकअप आउनुपर्ने बेलामा ब्याट्रीको चार्जिङ पुरा हुँदैन, जसले गर्दा ब्याट्रीबाट ब्याकअप चाहिँ तपाईँको जुन समयको जति समयको लागि नयाँमा दिन्थ्यो त्यो किसिमको ब्याकअप नदिन सक्छ। यदि त्यस्तो छ भने तपाईँको त्यो ब्याट्री प्रायः यदि त्यस्तो ब्याकअप कम दिन्छ भने चाहिँ ब्याट्री तातेको हुन सक्ने चान्स बढी हुन्छ। त्यसैले त्यो ब्याट्री यदि तातेको छ भने हेर्नुहोस्, चेक गर्नुहोस्, इन्भर्टर चलेको बेला, चार्जिङ गरेको बेला रेगुलर उसले चार्जिङ पनि लिने र ब्याकअप चाहिँ कम दिने। जुन समयमा उसले त्यो ब्याट्रीलाई प्रयोग गरेर हामीले लाइन नभएको बेला चलाउँछौँ त्यो समयमा ब्याट्रीले तपाईँलाई ब्याकअप दिएको छैन, अर्थात् पहिला दिने भन्दा धेरै कम दिइरहेको छ भने चेक गर्नुहोस्, ब्याट्री गरम भएको हुनसक्छ, तातेको हुनसक्छ। यदि त्यस्तो छ भने त्यो ब्याट्रीलाई तपाईँको प्रत्येक महिना, हिजो अस्ति भर्खर पनि मैले पनि धेरै ठाउँमा चेक गरिसकेँ जसको चाहिँ महिनाको 5000 बिल आउने ठाउँमा 8000 बिल आइरहेको छ। अर्थात् एभरेज मैले अस्ति रेगुलर चेक गरिराख्दाखेरि पनि पर डे पर आवर तपाईँको 2 एम्पियर एक्स्ट्रा करेन्ट चाहिँ 4वटा ब्याट्रीले लिइराखेको छ भने त्यो ब्याट्रीको चाहिँ प्रत्येक दिनको क्यालकुलेसन गर्दा एक महिनासम्म रेगुलर त्यसले खाइराख्दाखेरि 3000 देखि 3200 रुपियाँको चाहिँ त्यही ब्याट्रीले नै खपत गरिदिरहेछ, जबकि त्यसबाट ब्याकअप लिन चाहिँ त्यति बराबरको सकिएको छैन। त्यो किसिमको समस्या हुने भएकोले प्रत्येक महिना तपाईँको 3000, 3500, 4000 रुपियाँ चाहिँ विद्युत प्राधिकरणलाई तिर्नुभन्दा बरु त्यो ब्याट्री नै निकालेर रिप्लेस गरिदिनुहोस्, जसले गर्दा तपाईँलाई पनि फाइदा हुनेछ र ब्याकअप पनि राम्रोसँग पाउनुहुनेछ। जुनले गर्दाखेरि तपाईँको करेन्ट लिक भएर अर्थात् लाइन लिक भएर त्यत्तिकै अनयुज नगरेको बिजुलीको पैसा तिर्नुपर्ने पनि हुँदैन। यी कुराहरू तपाईँले ख्याल गर्नुभयो भने सायद तपाईँको आउँदो महिनाको नै बिल धेरै घटेर आउनेछ, तपाईँलाई फाइदा नै हुनेछ। यो कुराहरू मनन गर्नुहोस्। एकचोटि फेरि यदि क्लियर हुनुहुन्न भने फेरि सुरुदेखि नै यो भिडियो हेर्नुहोस् र तपाईँहरूलाई यदि कुनै कमेन्ट छ यसमा केही छ भने तल मलाई लेखिदिनुहोस्, जसले गर्दा म तपाईँहरूलाई फेरि अरू थप कुराहरू पनि जानकारी गराउनेछु। र यो भिडियो हेरिदिनु भयो हजुरहरूलाई धन्यवाद। र अब फेरि अर्को भिडियोमा बाँकी कुराहरूको जानकारी दिने नै छु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि यो भिडियो मन पर्यो तपाईँलाई भने लाइक गरिदिनुहोस् र अरूलाई पनि यो कुरा जान्नुपर्नेछ भन्ने जस्तो लाग्छ भने यो भिडियोलाई सेयर गरिदिएर तपाईँको अरू साथीहरूमाझ पनि पुर्याइदिनुहोस् भन्ने मेरो चाहना छ। हस्त धन्यवाद।